गर्भ बसेको छ कि छैन भन्ने एउटा चाहिँ हिस्ट्री भयो, अघि नै मैले भने महिनावारी कटेको हुन्छ। अर्को चाहिँ वाक वाक लाग्छ, खान मन लाग्दैन, बान्ता होला जस्तो हुन्छ, पिसाब छिटो छिटो लाग्छ, पिसाबको जाँच गर्दाखेरि प्रेग्नेन्सी टेस्ट पोजिटिभ आउँछ, जाँचेर हेर्दाखेरि पाठेघरको साइज बढेको हुन्छ। मेन कुरा चाहिँ गर्भवती हुँदाखेरि गर्भवतीमा चाहिँ धेरै हेभी एक्जर्सनहरू गर्न हुन्न, जस्तो वेट लिफ्टिङ यस्तो खालको व्यवसाय हुन्छ नि, यस्तो गर्नु हुँदैन। अब एथलेटिक्सहरू गेमहरू चाहिँ गर्नु हुँदैन प्रेग्नेन्ट भइसकेपछि। अर्को कुरा चाहिँ शरीर सुन्नियो भने, रगत बग्यो भने स्वास्थ्य संस्थामा गएर जचाउनुपर्छ र आराम चाहिँ रातिमा 8 घन्टा र दिउँसोमा मिल्यो भने 2 घन्टा आराम गर्नुपर्छ, हैन। खानेकुरा चाहिँ भेराइटिज खानुपर्ने हुन्छ, अल्कोहल लिनु हुँदैन, स्मोकिङ गर्न हुँदैन, डाक्टरले नलेखेको औषधि खानु हुँदैन। छिटो बच्चा पाउनु भनेको जस्तो टिनेज प्रेग्नेन्सीको कुरा गर्नुहुन्छ भने नेपालमा त टिनेजमा पनि मान्छेको बिहे भए हुन्छ, विदेशतिर हो भने टिन एजमा बच्चा पाउने भनेको युजुअल्ली अनम्यारिड मान्छेहरू हुन्छ, हैन। सोसल सपोर्ट हुँदैन, राम्रोसँग जचाउन पाउँदैन, शरीर राम्रो वृद्धि भइसकेको हुँदैन, आफ्नो बारेमा आफ्नो शरीरलाई हेर्न सकिरहेको हुँदैन, अनि बच्चालाई कसरी हेर्न सक्छ? त्यसले गर्दा धेरै कम्प्लिकेसन्सहरू छन्, हैन। बच्चा कसरी हुर्काउने भन्ने पनि ठुलो च्यालेन्ज हुन्छ। त्यसो भएर कम उमेरमा बच्चा पाउँदाखेरि शारीरिक मानसिक रूपले मान्छे तयार हुँदैन, त्यसो भएर यसबाट आउने समस्याहरू आइपर्छन्। र ओल्ड एजमा अलिकति उमेर ढल्केर बच्चा पाउँदाखेरि एउटा त बच्चा बस्नै गाह्रो हुन्छ, बसिहाल्यो भने पनि एबोर्सनको चान्स बढी हुन्छ, प्रेसर हाई हुने चान्स बढी हुन्छ, ओबेसिटी तौल बढी हुने सम्भावना हुन्छ, डायबिटिजहरू देखिन सक्छ, डाउन सिन्ड्रोम भन्ने सिन्ड्रोम हुन्छ, त्यो चाहिँ जति एज बढ्दै गयो त्यति बढ्ने हुन्छ र अरू शरीरमा लाग्ने रोगहरू पनि उमेर ढल्केपछि बढी हुन्छन्। त्यसो भएको भएर उमेर ढल्किनुभन्दा अगाडि नै बच्चा पाइसक्नुपर्छ। गर्भवती महिलाको जाँच चाहिँ एज ए होल शरीरकै गर्न पर्यो, हैन। शरीरमा रगतको मात्रा कति छ, अरू कुनै रोग छ कि छैन, वेट कति छ, हाइट कति छ, हैन, अनि ब्रेस्ट नर्मल छ कि छैन, घाँटीमा थाइरोइड इन्लार्ज भएको छ कि छैन, पेट चाहिँ कसरी बढ्या छ, मुटुले चाहिँ रगत राम्रोसँग पम्प गरेको छ कि छैन, सास प्रश्वासमा अप्ठ्यारो छ कि छैन भनेर शरीरका सबैजसो अङ्गहरूको हामी जाँच गर्छौँ। तर मुख्य जाँच पेटको र पाठेघरको गर्नुपर्छ। अब हामीले बुझ्नुपर्ने हुन्छ प्रेग्नेन्सी भनेको कुनै रोग होइन, यो शारीरिक अवस्था हो, हैन, फिजियोलोजिकल स्टेट मात्रै हो यो। मान्छेले त जङ्गलमा बसेर पनि बच्चा पाएको थियो नि पहिला, हैन, त्यसो भएर हामी यहाँ छौँ आज। त्यसो भएर यो कुनै खराब चिज होइन, तर गर्भवती हुँदाखेरि जे जस्तो सुविधा उपलब्ध छ, गाउँघरमा पनि स्वास्थ्य केन्द्रहरू त छन्, हेल्थ पोस्टहरू छन्, जिल्ला अस्पतालहरू छन्, त्यहाँ गएर सामान्य सरसल्लाह लिन सकिन्छ, उपचार गर्न सकिन्छ, परेको बेला सेवा लिन सकिन्छ र डेलिभरी गर्ने पनि स्किल बर्थ एटेन्डेन्टहरू गाउँघरमा पनि अहिले एभाइलेबल छन्, उनीहरूको हातबाट डेलिभरी गर्न सकिन्छ। र स्किल बर्थ एटेन्डेन्टलाई जचायो भने उनीहरूले चाहिँ यदि एबनर्मल छ, जटिलता छ भने समयमा ठिक ठाउँमा पनि रिफर पनि गर्छन्। त्यसो भएर डेलिभरीको लागि सहरै चाहिन्छ, ठुलै अस्पताल चाहिन्छ भन्ने छैन। सानो ठाउँमा पनि जाँच गर्न सकिन्छ, उपचार गर्न सकिन्छ, राम्रोसँग डेलिभरी गर्न सकिन्छ। तर जटिलता उत्पन्न भएको खण्डमा तुरुन्त त्योभन्दा ठुलो स्वास्थ्य संस्थामा जाने एक्सेस उपलब्धता चाहिँ हुनुपर्दछ। धुम्रपानको त धेरै ठुलो असर छ, हैन, मद्यपानको पनि असर छ। अल्कोहल बेबी सिन्ड्रोम भन्छौँ हामी, फिटल अल्कोहल सिन्ड्रोम भन्छौँ, त्यस्तो खालको एबनर्मालिटी हुन्छ बच्चामा, अल्कोहल पिउने आमा महिलाको बच्चा। त्यसो भएर अल्कोहल पिउनु हुँदैन, नम्बर 1।
स्मोकिङले पनि धेरै असर गर्छ, होइन? स्मोकिङमा त के अरे सुर्तीमा त 40 भन्दा बढी रसायनहरू हुन्छन्, हार्मफुल के अरे इलिमेन्ट्सहरू हुन्छन् त्यसमा। त्यसले आमाको बच्चाको स्वास्थ्यलाई असर गर्छ। बच्चा बढ्दैन, सानो हुन्छ, के अरे पाठेघरबाट साल छिटो छुट्टिने हुनसक्छ, ग्रोथ रिटार्डेसन भन्छौँ हामी, रेस्ट्रिक्सन हुन्छ, अनि जन्मिसकेपछि पनि बच्चा राम्रोसँग थ्राइभ गर्दैन, बढ्दैन। र ब्रेस्ट स्मोकिङ गर्ने आमाहरूमा ब्रेस्ट मिल्क पनि चाहिँ कम आउँछ। अर्को कुरा, स्मोकिङ गर्ने आमाहरूबाट चाहिँ बच्चाले पनि प्यासिभली स्मोकिङ गरिरहेको हुन्छ। लास्ट 3 महिना चाहिँ शारीरिक सम्पर्क नगर्नु राम्रो, होइन? अरू महिनामा चाहिँ शारीरिक सम्पर्क गर्नलाई कुनै बन्देज छैन, तर हेभी एक्सर्साइज हुने खालको अनयुजुअल पोजिसनहरू लिएर शारीरिक सम्पर्क गर्नुहुन्न। सामान्य सेफ शारीरिक सम्पर्क पहिलो र दोस्रो 3 महिनामा चाहिँ वर्जित छैन। गर्भावस्थामा सन्तुलित भोजनको आवश्यकता पर्दछ, तर त्यो भन्नुभन्दा अगाडि म के भन्छु भने पेटभरि खान पाउनुपर्छ। नेपालमा अहिले पनि 30% मानिसहरू पेटभरि खाना खान पाउँदैनन्, होइन? त्यसो भएर पेटभरि खान पायो भने सन्तुलित भयो। जसले पेटभरि खान पाउँछ उसलाई अब सन्तुलित आहारको जरुरी पर्छ। जस्तो हरियो सागपात, गेडागुडी, फलफुल, मासु, अन्डा, दुध, होइन, र खान पाउनु पर्यो, खानुपर्छ। र त्यो फ्रिक्वेन्सी अलि छिटो छिटो हुनुपर्छ, अलि छिटो छिटो खानुपर्छ। अब त्यसमा 3वटा तयारी हुनुपर्छ। एउटा डेलिभरी कहाँ हुने हो त्यो ठाउँ यकिन गर्न पर्यो, होइन? अब घरमै पनि डेलिभरी हुनसक्छ, तर त्यहाँ सुविधा पाइन्छ कि पाइँदैन घरमा डेलिभरी हुँदाखेरि, त्यो कुरा याद गर्नुपर्छ। र नेपाल जस्तो देशमा चाहिँ स्वास्थ्य संस्थामा डेलिभरी गर्नु ठिक हुन्छ, नम्बर 1, एउटा तयारी। अर्को तयारी, डेलिभरी हुन जाँदाखेरि को साथी लिएर जाने भन्ने तयारी गर्नुपर्छ। त्यसमा अलि लुगाफाटोको पनि बन्दोबस्त गर्नुपर्छ, होइन? पैसाको धेरै जरुरी छैन, अहिले डेलिभरी सर्भिस फ्री छ, होइन? स्वास्थ्य संस्थामा गएपछि निःशुल्क डेलिभरी सेवा छ। र अर्को तयारी भनेको आते जाते खर्चको लागि थोरै पैसाको पनि तयारी गर्नुपर्छ। धेरैजसो डेलिभरी गर्दाखेरि अपरेसन गर्ने कारण त बच्चालाई गाह्रो भएर हुन्छ। बच्चा ठुलो, आमाको बच्चा आउने बाटो सानो भएर हुन्छ। साल तल बच्चा माथि बसेर हुनसक्छ, नर्मल्ली बसेको साल पनि छुट्टिएर हुनसक्छ, बच्चा उल्टो तेर्सो छड्के भएर हुनसक्छ, होइन? र बच्चा धेरै सानो भएर पनि हुनसक्छ। बढ्दै बढेन भने बाहिर निकाल्यो भने बढ्छ। धेरै प्रेसर हाई छ भने, इक्ल्याम्सिया फिट्स आएको छ, काँपेको छ भने हुनसक्छ, होइन? र पहिला अपरेसन गरेको छ भने दोस्रो तेस्रो पटक पनि अपरेसनै गर्ने चलन छ आजकल। त्यसो भएर यी यी अवस्थामा चाहिँ डेलिभरी डिफिकल्ट हुनसक्छ, एक। दोस्रो कुरा यस्तो छ भने हामी लेबरको पनि स्टेज छ, फर्स्ट स्टेजमा छ अथवा डेली बेथाल नलाग्दै यस्तो भएको छ भने हामी अपरेसन गरेर निकाल्छौँ। र पाठेघरको मुख पुरै खुलिसक्यो, बच्चा चाहिँ आउने आउने बेला भयो तर आएन, पाठेघरको मुख 10 सेन्टिमिटरै खुल्यो, बच्चा तल आइसकेको छ तर बाहिर निस्किन सकेन भने त्यस्तो बेलामा हामी चाहिँ इन्स्ट्रुमेन्ट लगाउँछौँ, फोर्सेप्स भ्याकुम भन्ने डेलिभरी गराउँछौँ। त्यो पनि डेलिभरी गर्ने एउटा तरिका हो। जस्तो भ्याकुम फोर्सेप चाहिँ 2-3 अवस्थामा लगाइन्छ। एउटा के अरे सेकेन्ड स्टेज अफ लेबर लामो भयो भने, अर्को चाहिँ बच्चालाई गाह्रो भयो भने, अथवा कहिलेकाहीँ बच्चा तल आएपछि नाल चाहिँ तल झऱ्यो भने, र मुटुको रोगी छ बिरामी अथवा प्रेसर हाई छ भने त्यो सेकेन्ड स्टेजलाई कट सर्ट गर्न, छोटो पार्न पनि हामी इन्स्ट्रुमेन्ट लगाएर डेलिभरी गर्छौँ।
स्वास्थ्य र समृद्धिका लागि Health television.